90 Days Bible Listening Program presented by Faith Comes by Hearing in partnership with Everest Global Prayer Network. Everest Global Prayer Network को साझेदारीमा Faith Comes by Hearing प्रस्तुत गर्दछ 90 दिने बाइबल सुनाई कार्यक्रम। जय मसीह। 90 दिने बाइबल सुनाई कार्यक्रममा तपाईलाई स्वागत छ। म पास्टर नवल शिवाकोटी। आज हामी 90 दिने बाइबल सुनाई कार्यक्रमको 51औं दिनमा छौं। आउनुहोस्, आज हामी नयाँ नियमको पुस्तक प्रेरित 27 अध्यायको 1 पददेखि 28 अध्यायको 31 पदसम्म सुन्नेछौं।
प्रेरित अध्याय 27।
समुद्र यात्राद्वारा हामी इटालिया जानुपर्छ भन्ने निर्णय भएपछि तिनीहरूले पाउल र अरू कतिपय कैदीहरूलाई सम्राट अगस्टसका फौजको युलियस नामक कप्तानको जिम्मा लगाइदिए। एड्रामिटेनोसबाट एसियामा विभिन्न बन्दरगाहहरू हुँदै जाने एउटा जहाजमा चढेर हामीले यात्रा सुरु गर्यौं। अरिस्तार्खस नाउँ भएका थेसलोनिकेका एकजना माकेडोनी हाम्रा साथमा थिए। भोलिपल्ट हामीले सिदोनमा लङ्गर हाल्यौं। युलियसले पाउललाई दया देखाई तिनका साथीहरूकहाँ गएर चाहिँदो सहायता लिने अनुमति दिए। त्यहाँबाट जहाज फेरि समुद्रतिर लाग्यो र बतास चलेको हुनाले हामी साइप्रसको आड लिएर गयौं। किलिकिया र पाम्फेलिया पारिपट्टिको समुद्रमा पुगेपछि हामी लुकियाको एउटा सहर माइरामा आइपुग्यौं। त्यहाँ इटालिया जाने अलेक्जेन्ड्रियाको एउटा जहाज भेटाएर कप्तानले हामीलाई त्यसमा चढाइदिए। धेरै दिनसम्म बिस्तार बिस्तार गएर कठिनता साथ निडसमा आइपुग्यौं र बतासले अझ अघि बढ्न नदिएको हुनाले क्रेटको आड लिएर हामी सालमोनीको छेउछेउ भएर गयौं। कठिनसँग त्यसको किनार किनार लागेर हामी सुन्दर बन्दरगाह भनिने ठाउँमा आयौं। त्यहाँबाट लासिया सहर नजिकै थियो। समय धेरै बितिसकेको थियो र समुद्र यात्रा पनि खतरनाक भएको थियो। साथै प्रायश्चित दिवसका उपवासको समय पनि बितिसकेको हुनाले पाउलले तिनीहरूलाई यसो भन्दै सम्झाए,
मित्र हो, यो समुद्र यात्राले केवल जहाज र माल सामानको मात्र होइन, तर हाम्रो जीव ज्यानको समेत खतरा र नोक्सानी होला भन्ने म देख्दछु।
तर कप्तानले पाउलको कुरा भन्दा जहाजको चालक र जहाजका मालिकलाई बेसी पत्यार गरे। यो बन्दरगाह हिउँद काट्नलाई असुविधा भएकोले कुनै हालतले पनि फोनिक्समा नै पुगी जाडो बिताउनुपर्छ भनेर धेरै जसोले त्यहाँबाट जहाज चलाइहाल्ने नै सल्लाह दिए। फोनिक्स चाहिँ क्रेटको एउटा बन्दरगाह हो जो दक्षिण पश्चिम र उत्तर पश्चिमपट्टि फर्केको छ। जब दक्षिणी बतास मन्द गतिले चल्न थाल्यो, तिनीहरूको उद्देश्य सिद्ध भयो भन्ने ठानेर लङ्गर निकाली तिनीहरू क्रेटको किनार किनार हुँदै यात्रा गर्न लागे। तर थोरै समयपछि त्यस टापुबाट प्रचण्ड आँधीको वेगमा उत्तर पूर्वी कहलाइने तुफान चल्यो। जब जहाज आँधीको चपेटामा पर्यो, त्यसले तुफानको सामना गर्न सकेन र हामीले त्यसलाई जता जान्छ जाओस् भनेर छोडिदियौं। क्लौडा भन्ने एउटा सानो टापुको आडमा पुगेपछि हामीले मुस्किलले जहाजको डुङ्गालाई जोगाउन सक्यौं। त्यसलाई माथि उठाएपछि तिनीहरूले केही उपायले जहाजलाई मुनतिरबाट बाँध्दै ल्याए र सिर्टिस भन्ने बलौटे धापमा फसिन्छ भन्ने डरले तिनीहरूले पाल झारिदिए र जहाज आफै बहन थाल्यो। अब आँधीले हामीहरूलाई ज्यादै उछाल्न र पछार्न थाल्यो र भोलिपल्ट तिनीहरूले जहाजका माल सामान फ्याँक्न थाले अनि तेस्रो दिन तिनीहरूले आफ्नै हातले जहाजका लठारा मिल्काइदिए। धेरै दिनसम्म घाम तारा केही देख्न पाइएन। तुफान लगातार चलिरहेकोले अन्त्यमा बाँच्ने आशा समेत हामीले त्यागिदियौं। धेरै दिनसम्म तिनीहरू नखाई बसेका थिए। तब पावलले तिनीहरू कहाँ आएर भने,
मित्र हो, तपाईहरूले मेरो सल्लाह मानेर क्रेटबाट जहाज नचलाउनु पर्ने थियो र यस्तो सङ्कष्ट र हानि तपाईहरूले खप्नु पर्ने थिएन। अब म भन्दछु, साहस गर्नुहोस्, तपाईहरू मध्ये कसैको ज्यान जाने छैन।
तर जहाज चाहिँ नष्ट हुनेछ। किनभने जुन परमेश्वरको म हुँ र जसको आराधना म गर्दछु, उहाँका एक दूत आज राति मेरो छेउमा खडा भए। उनले मलाई भने, पावल नडराऊ, तिमी कैसरको सामु अवश्य खडा हुनुपर्छ र हेर, तिमीसँग जहाजमा चढ्ने जति सबैका प्राण परमेश्वरले तिम्रो हातमा दिनुभएको छ। यसकारण मित्र हो, साहस गर्नुहोस्। म परमेश्वरमा विश्वास गर्छु, मलाई जस्तो बताइएको छ ठिक त्यस्तै हुनेछ। तर हामी चाहिँ कुनै एउटा टापुमा बजारिनु पर्नेछ।
तर जब चौधौं रात भएथ्यो र एड्रिया समुद्रमा हामी हुतिरहेका थियौं, तब आधा राततिर नावीहरूले हामी कुनै जमिनको नजिक पुगिरहेका छौं भन्ने अनुमान गरे र गहिराई नापेर हेर्दा तिनीहरूले 37 मिटर पत्ता लगाए र अलि पर गएर फेरि गहिराई नाप्दा तिनीहरूले 26 मिटर पत्ता लगाए। अनि कुनै चट्टानमाथि ठक्कर खान पुग्छौं कि भन्ने डरले तिनीहरूले जहाजको पछाडितिरबाट चारवटा लङ्गर खसाले र बिहान होस् भनी प्रार्थना गर्न लागे। जब नावीहरू जहाजबाट भाग्न खोजिरहेका थिए र अघिल्तिर लङ्गर खसाल्ने बहानाले डुङ्गा समुद्रमा झारिसकेका थिए, तब पावलले कप्तान र सिपाहीहरूलाई भने,
यी मानिसहरू जहाजमा बसेनन् भने तपाईहरू बाँच्न सक्नुहुने छैन।
तब सिपाहीहरूले डुङ्गाका डोरीहरू काटिदिए र डुङ्गालाई जान दिए। मिरमिरे उज्यालो हुन लागेको थियो। पावलले तिनीहरू सबैलाई भोजन गर्ने आग्रह गरे। तिनले भने,
आज 14 दिन भइसक्यो, तपाईहरू अल्लमल्लमा परेर भोक भोकै केही नखाई बस्नु भएको छ। यसकारण केही खानुहोस् भनी म तपाईहरूलाई आग्रह गर्दछु। केही खानुभयो भने तपाईहरूले बल पाउनुहुनेछ। तपाईहरू कसैका शिरको एउटा केश पनि नष्ट हुने छैन।
यी कुरा भनेपछि तिनले रोटी लिए र सबैका सामुन्ने परमेश्वरलाई धन्यवाद चढाएर सो भाँचेर खान लागे। तब तिनीहरूले पनि हौसला पाएर केही खानेकुरो खाए। जहाजमा हुने हामी जम्मा 276 जना थियौं। तिनीहरूले अघाउन्जेल खाएपछि जहाज हल्लुङ्गो तुल्याउन समुद्रमा गहुँ फालिदिए। उज्यालो भएपछि पनि तिनीहरूले त्यो ठाउँ चिन्न सकेनन्, तर तिनीहरूले एक खाडी देखे। यसको बलौटे किनार थियो। सम्भव भए जहाजलाई त्यही किनार लाउने योजना तिनीहरूले गरे। तिनीहरूले लङ्गरहरू झारिदिए र समुद्रमा नै ती रहन दिए। त्यसै बेला पतवारहरूलाई बाँधिराखेका डोरीहरू फुकाइदिए। अघिल्तिरका पाल उठाएर बतासतिर फर्काइदिए र जहाजलाई किनारातर्फ बढाए। तर पानी मुनिको लुकेको बालुवाको रासमा जहाज ठोकिएर त्यही भासियो। जहाजको अघिल्लो भाग अड्कियो र चल्नै सकेन अनि पछिल्लो भाग चाहिँ छालहरूका झोकाले टुक्रिन थाल्यो। कैदीहरू पौडेर भाग्लान् कि भन्ठानेर सिपाहीहरूले तिनीहरूलाई मार्ने मतो गरे। तर कप्तानले पावललाई जोगाउने मन गरी तिनीहरूलाई त्यसो गर्नदेखि रोके। पौड्न सक्ने जति जहाजबाट पहिले हाम फालेर पाखामा उत्रनु भन्ने हुकुम तिनले दिए र बाँकी रहेकाहरू चाहिँ फल्याकहरूमा र जहाजका टुक्राहरूमा पारी जानु भने। यसरी सबै सकुशल किनारमा पुगे।
प्रेरित अध्याय 28।
हामी सकुशल किनार लागेपछि त्यस टापुको नाउँ माल्टा रहेछ भन्ने हामीलाई थाहा लाग्यो। त्यहाँका बासिन्दाहरूले हामीलाई अपूर्व दया देखाए। पानी परेर जाडो भएको कारणले तिनीहरूले आगो बालिदिए र हामी सबैलाई स्वागत गरे। पावलले एक बिटा दाउरा जम्मा गरेका थिए र सो ल्याएर आगोमा हाले। आगोको तापले एउटा सर्प निस्केर आयो र तिनको हातमा बेरियो। त्यहाँका बासिन्दाहरूले तिनको हातमा सर्प बेरिएको देखेर आपसमा भन्न लागे,
यो मानिस पक्का पनि ज्यानमारा नै हुनुपर्छ। यो समुद्रबाट बाँचेर त निस्क्यो, तर इन्साफबाटै उम्कन सकेन।
तर पावलले चाहिँ त्यस सर्पलाई आगोमा झट्कारिदिए र तिनको केही बिगार हुन पाएन। तर तिनको शरीर सुनिनेछ अथवा तिनी एक्कासी ढलेर मर्नेछन् भनी तिनीहरूले प्रतीक्षा गर्न लागे। तर धेरै बेरसम्म प्रतीक्षा गरिरहँदा पनि तिनको केही बिगार नभएको देखेर तिनीहरूले आफ्नो विचार बदलेर भन्न लागे,
यिनी त देवता पो रहेछन्।
त्यस टापुका पब्लियस नाउँ भएका मुखियाको जग्गा जमिन त्यस ठाउँको छेउछाउमा थियो। उनले हामीलाई स्वागत गरे र 3 दिनसम्म उनको घरमा हाम्रो अतिथि सेवा गरे। पब्लियसका बाबु ज्वरो र आउँको रोगले बिरामी थिए। पावल तिनलाई हेर्न गए र तिनको लागि प्रार्थना गरे र आफ्नो हात तिनीमाथि राखी तिनलाई निको पारे।
यो घटना भएपछि त्यस टापुका अरू रोगी मानिसहरू पनि आए र निको पारिए। तिनीहरूले धेरै प्रकारले हाम्रो आदर गरे। जब हामी जहाजमा चढ्यौं, तिनीहरूले हामीलाई चाहिए जति सामानहरू जहाजमा हालिदिए। 3 महिनापछि हामी अलेक्जेन्ड्रियाको जहाजमा चढ्यौं। यो जहाज हिउँदमा यसै टापुमा थियो। जहाजको अघिल्लो भागमा जुम्ल्याहा देवको प्रतिमा कपेको थियो। सुराकुसाईमा पुगेर हामी त्यहाँ 3 दिन बस्यौं। त्यहाँबाट हामी किनार किनारे रेगियनमा आइपुग्यौं। एक दिनपछि दक्षिण बतास चल्यो र भोलिपल्ट हामी पटियोलीमा आइपुग्यौं। त्यहाँ हामीले भाइहरूलाई भेट्यौं र उनीहरूले हामीलाई 7 दिनसम्म उनीहरूका साथमा रहनलाई बिन्ती गरे। यसरी हामी रोममा आइपुग्यौं। त्यहाँबाट हाम्रो आगमनको खबर सुनेर भाइहरू हामीलाई भेट्न अपियसको बजार र 3 पाटी भन्ने ठाउँमा आएका थिए। यिनीहरूलाई देखेर पावलले परमेश्वरमा धन्यवाद चढाए र साहस पाए। जब हामी रोममा पस्यौं तब पावललाई एकजना सिपाहीको रेखदेखमा एक्लै बस्ने अनुमति मिल्यो। 3 दिनपछि पावलले यहुदीहरूका स्थानीय अगुवाहरूलाई बोलाई पठाए। उनीहरू जम्मा भएपछि तिनले उनीहरूलाई भने,
भाइ हो, मैले त आफ्नो देशका मानिसहरू अथवा पिता पुर्खाका रीतिथितिका विरुद्धमा केही काम गरेको थिइनँ, तापनि बन्दी भई यरूशलेमदेखि रोमीहरूका हातमा मलाई सुम्पेको छ। उनीहरूले छानबिन गरेपछि ममा मृत्युदण्डको कुनै कारण नभेटाउँदा मलाई छोडिदिने मन गरेका थिए, तर यहुदीहरूले विरोध गरेका हुनाले कैसर कहाँ अपील गर्न मलाई करै लाग्यो। मेरो जातिको विरुद्धमा कुनै अभियोग ल्याउने कुरा थिएन। यसै कारणले मैले तपाईहरूसँग भेटेर बातचित गर्न तपाईहरूलाई बोलाएको हुँ, किनभने इसरायलको आशा जो हो त्यसको निम्ति यस साङ्लामा म बाँधिएको छु।
उनीहरूले तिनलाई भने,
हामीले त तपाईँको विषयमा यहुदियाबाट केही चिठी पाएका छैनौं। कोही भाइहरूले आएर तपाईँको विरुद्धमा कुनै नराम्रो कुरा पनि सुनाएका वा बोलेका छैनन्। तर तपाईँको विचार के हो सो तपाईँबाट सुन्न चाहन्छौं, किनकि यस दलको विषयमा हामीलाई यति मात्र थाहा छ कि जताततै मानिसहरू यसको विरुद्धमा मात्र बोल्दछन्।
तब उनीहरूले तिनको निम्ति एउटा दिन तोकिदिए र धेरै संख्यामा मानिसहरू तिनको डेरामा आए। तिनले उनीहरूलाई बिहानदेखि साँझसम्मै व्याख्यान दिए र मोशाको व्यवस्था र अगमवक्ताहरूका पुस्तकबाट परमेश्वरका राज्यको गवाही दिए अनि येशूको विषयमा उनीहरूलाई विश्वास दिलाउने चेष्टा गरे। तिनले भनेका कुरा कतिले विश्वास गरे, कतिले गरेनन्। उनीहरू आपसमा असहमत भए र बिदा हुन लाग्दा पावलले यो अन्तिम वक्तव्य दिए।
तिमीहरूका पिता पुर्खालाई यशैया अगमवक्ताद्वारा पवित्र आत्माले भन्नुभएको वचन ठिकै थियो। यी मानिसहरू कहाँ गएर भन्, सुन्न त तिमीहरू सुन्छौ तर कहिल्यै बुझ्दैनौ, हेर्न त हेर्छौ तर कहिल्यै देख्दैनौ, किनभने यी मानिसहरूको हृदय बोधो भएको छ र तिनीहरूका कान बहिरा भएका छन् र तिनीहरूले आफ्ना आँखा बन्द गरेका छन्। नत्र त तिनीहरूले आँखाले देख्ने थिए, कानले सुन्ने थिए, हृदयले बुझ्ने थिए र फर्कने थिए र म तिनीहरूलाई निको पार्ने थिए। यसकारण तिमीहरूलाई थाहा होस् कि परमेश्वरको यो मुक्ति अन्य जातिहरूका निम्ति पठाइएको छ र तिनीहरूले सुन्नेछन्।
अनि तिनले यी वचन भनेपछि यहुदीहरू आपसमा धेरै वाद विवाद गर्दै बिदा भए। पावल पूरा 2 वर्षसम्म आफ्नै खर्चमा रोममा बसे र तिनी कहाँ आउनेहरू सबैलाई तिनले स्वागत गरे। तिनले खुल्लम खुल्ला र बिना रोकटोक परमेश्वरका राज्यको प्रचार गर्थे र प्रभु येशू ख्रीष्टको बारेमा शिक्षा दिन्थे।
आजका लागि बाइबल सुनाई कार्यक्रम यति नै। प्रियहरू, एकचोटि विचार गरौँ त, आजको बाइबल सुनाइबाट के आशिष पाउनुभयो? मनन गर्नुहोस्। प्रियहरू, यहाँहरूको बीचमा म तीनवटा प्रश्नहरू राख्न चाहन्छु। प्रश्न नम्बर 1, आजको खण्डबाट हामीले परमेश्वरको बारेमा के सिक्दछौँ? प्रश्न नम्बर 2, आजको खण्डबाट मानव जातिको विषयमा हामी के सिक्दछौँ? प्रश्न नम्बर 3, आजको खण्ड सुनिसकेपछि परमेश्वरमा हाम्रो प्रतिक्रिया चाहिँ कस्तो हुनुपर्दछ?
प्रियहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? आफ्नो मण्डलीको पास्टर वा अगुवाहरूसँग छलफल गर्नुहोस् र तपाईले पाउनुभएको आशिष बाँड्नुहोस्। हवस् त, अर्को श्रृङ्खलामा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। धन्यवाद। जय मसीह।